स्वास्थ्य नै धन, स्वास्थ्य नै जीवन।
स्वस्थ जनता समृद्धिको आधार। स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकार।
हाम्रो स्वास्थ्य सरोकार। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुर स्थित दाउन्ने रिले स्टेशनबाट।
साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखरा र मोबाइल एपबाट पनि।
सम्झनुहोस् है, प्रत्येक आइतबार 5:15 देखि 5:40 सम्म कार्यक्रम हाम्रो स्वास्थ्य सराेकार सुन्नुहोस्, स्वस्थ हुने उपाय जान्नुहोस्। नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 35औं अंकमा प्राविधिक मित्र प्रविन लामिछाने, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूको विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 35औं श्रृंखलामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख जनस्वास्थ्य प्रशासक डाक्टर भीम प्रसाद सापकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। स्वास्थ्य मन्त्रालयले पछिल्लो क्रममा प्राथमिकताका साथ गरिरहेका कार्यहरू के के हुन्? नेपाल सरकारको महत्वाकांक्षी योजना दिगो विकास लक्ष्य 2030 अन्तर्गत स्वास्थ्य क्षेत्रका सूचकहरूको अवस्था कस्तो छ त? दिगो विकासको लक्ष्य एसडीजी लक्ष्यलाई भेटाउन कस्तो अभ्यास भइरहेको छ त? साथै दिगो विकास लक्ष्य प्राप्तिका लागि गण्डकी प्रदेशले प्राथमिकीकरणमा राख्नुपर्ने क्षेत्रहरू, प्रगति योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख जनस्वास्थ्य प्रशासक डाक्टर भीम प्रसाद सापकोटासँग हाम्रा सहकर्मी गोविन्द थापाले कुराकानी गर्नुभएको छ। अब प्रस्तुत गर्छौं सोही कुराकानी।
डाक्टर साहब, यहाँलाई रेडियो नेपालमा धेरै धेरै स्वागत।
हस्, धन्यवाद।
पछिल्लो क्रममा दिगो विकासका लक्ष्यहरू 2030 मध्ये स्वास्थ्य क्षेत्रका सूचकमा गण्डकी प्रदेशको अवस्था चाहिँ नि कस्तो पाउनुभयो?
धन्यवाद। यो निकै पेचिलो प्रश्न हो। हामीले दिगो विकास लक्ष्यले निर्धारण गरेका सूचकहरूमा कति प्रगति गऱ्यौँ भनेर भर्खरै गत मङ्गलबारदेखि आजसम्म 11वटै जिल्ला र 85वटै स्थानीय तह गण्डकी प्रदेश अन्तर्गतका सँग त्यहाँका मेयरज्यूहरू अथवा स्वास्थ्यको कार्यक्रम हेर्ने संयोजकज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरूसँगै बसेर त्यो सूचाङ्कहरू प्राथमिकतामा राखेका 17वटा सूचाङ्कहरूमा हामीले त्यो प्रोग्रेस रिभ्यू गऱ्यौँ। आज हामीले सबै 11वटा जिल्ला 85वटा स्थानीय तहको रिभ्यू सम्पन्न गऱ्यौँ।
हजुर।
हामीले हरेक जिल्लाभित्रको पनि प्रत्येक गाउँपालिका वा नगरपालिकाले गरेको प्रगति के छ भनेर केलायौँ। त्यो केलाउँदै गर्दाखेरि गण्डकी प्रदेशको प्रगति समग्रतामा हेर्दाखेरि राम्रो प्रगति गरेको हामीले देख्यौँ। अरू प्रदेशहरूको तुलनामा गण्डकी प्रदेशले गरेको प्रोग्रेस, त्यो पर्फर्मेन्स एकदम प्रशंसा गर्न योग्य छ। तर पनि अझै हामी 6-6.5 वर्षको यो जर्नी बाँकी छ एसडिजी 2030मा पुग्नलाई। त्यहाँसम्म पुग्न अहिलेसम्म हासिल गरेका सूचाङ्कलाई खस्किन दिनु भएन, तिनलाई मेन्टेन गर्नु पर्यो, तिनलाई सस्टेन गर्नु पर्यो र थप केही सूचाङ्कहरूमा चाहिँ हामीले एकदम लगानी बढाउनु पर्ने, मेहनत बढाउनु पर्ने, थप सूचाङ्कहरूलाई उकास्नुपर्ने, सुधार गर्नुपर्ने देखिन्छ। हामीले अहिले हेर्दाखेरि 17वटा सूचाङ्कको तुलना गर्दा 12वटा सूचाङ्कहरू प्रदेश स्तरीय मूल्याङ्कनमा ग्रिन जोनमा छ र 5वटा सूचाङ्कहरू प्रदेश स्तरीय एग्रिगेटमा हेर्दाखेरि रेड जोनमा छन्।
छन्। ठिक छ। ती 5वटा रेड जोनमा परेका सूचाङ्कहरूको बारेमा पनि अलिकति हाम्रा श्रोतालाई जानकारी गराइदिउँ न त।
5वटा रेड जोनमा परेका मध्ये पनि मैले मुख्य अझै त्यो 5वटा भित्र हुन चाहिँ यी 5वटै रेड जोनमा परेका सूचाङ्कलाई हामीले उत्तिकै प्राथमिकतामा राख्नुपर्छ।
ठिक छ।
तर मैले प्राथमिकताको आधारमा भन्दा गण्डकी प्रदेशमा मातृ मृत्यु दरलाई घटाउनको लागि हाम्रा प्रयासहरू अझै बढाउनु पर्नेछ। आमाहरूको मृत्यु प्रति 1 लाख जीवित जन्म हुँदा 161 जना आमाहरूको मृत्यु भएको छ। त्यो सुधार्नुपर्ने, तत्काल त्यसमा चाहिँ ध्यान जानुपर्ने स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारको समेत सँगसँगै यो क्षेत्रमा काम गर्ने विकास साझेदार संस्थाहरू, स्वास्थ्य क्षेत्रमा क्रियाशील भएका गैर सरकारी संस्थाहरूले समेत मातृ मृत्युदर कम गर्नको लागि प्रयास गर्नुपर्ने देखिन्छ।
ठिक छ। यो बिचमा नि यी सूचकाङ्कलाई केलाइराख्दाखेरि पनि डाक्टर साहब, पक्कै पनि यहाँहरूले मातृ मृत्युदर प्रति 1 लाखमा 161 जना हुनुको पछाडिका कारण पनि त केलाउनु भयो होला, होइन?
अवश्य त्यसमा हामीले हरेक स्थानीय तहको चाहिँ हामीले स्वास्थ्यकर्मीहरूको उपलब्धता के छ, हरेक स्थानीय तहमा भएका स्वास्थ्य संस्थामा भएका इक्विपमेन्टहरू कस्ता छन्, औषधिहरू सुत्केरी सुरक्षित सुत्केरी सेवाको लागि आवश्यक पर्ने औषधिहरूको उपलब्धता कस्तो छ, हामी कहाँ हामीले सुत्केरी हुन आउने आमालाई, गर्भवती महिलालाई कम्तीमा हिजोसम्म हामीले 4 पटक गर्भ परीक्षण गर्न आउने एएनसी क्लिनिक आउने भन्थ्यौँ, अब हामी 8 पटक एएनसी क्लिनिक भन्दैछौँ।
ठिक छ। 8 पटक हो।
त्यो हाम्रो प्रोटोकलले तोके अनुसारको एएनसी क्लिनिकमा आउने आमाहरूको प्रतिशत कति छ, यस्ता यस्ता कुराहरू हामीले केलायौँ।
त्यो सँगै स्वास्थ्य केन्द्र भनौँ, स्वास्थ्य निकाय भनौँ, अब त स्वास्थ्य संस्थाहरू पुग्नको लागि कति टाइम लाग्छ, कति टाढा छ भन्ने विषयवस्तु पनि मुख्य होला नि त।
हजुर, यो हो एउटा यसमा सुधार गर्नुपर्ने 5वटा मुद्दामा मैले हजुरलाई भन्दै थिएँ मातृ मृत्युदरको कुरा, त्यस्तै स्वास्थ्य संस्थामा पहुँचको कुरा।
ठिक छ।
गण्डकी प्रदेशमा 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पुग्न सक्ने कति प्रतिशत छ त भन्दा हाम्रा 63% मात्रै स्वास्थ्य संस्थाहरू सेवाग्राहीहरू 30 मिनटको दूरीमा पहुँच हुने अवस्थामा छन्। यसको मतलब हामीले 100% स्वास्थ्य संस्थाहरू समुदायको सेवाग्राहीको पहुँचमा छन् भन्नको लागि ती सबै स्वास्थ्य संस्थाहरू 30 मिनटको दूरीमा हुनुपर्ने हो, तर जम्मा 63% मात्रै छन्। यो पनि एउटा गण्डकी प्रदेशले सुधार गर्नुपर्ने एसडिजीको एउटा सूचाङ्क हो, यो दोस्रो सूचाङ्क हो। त्यसो हुँदा स्वास्थ्य संस्थाको पहुँच, स्वास्थ्य संस्थामा भएको सेवाग्राही, हाम्रा सेवा प्रदायकलाई दिने सेवाको गुणस्तर, त्यहाँ भएको चाहिँ औषधिहरूको उपलब्धता, उपकरणहरू, स्वास्थ्य संस्थाको भवन, यस्ता धेरै कुराले मातृ मृत्युदरलाई कन्ट्रिब्युट गरेको छ।
अब पछिल्लो क्रममा निकै लोकप्रिय बनेको सँगै केही चर्चा र अलिअलि चाहिँ नि आलोचना बेहोर्नु परेको बिमाको कुरा गरौँ न डाक्टर साहब, अघि निकै लोकप्रिय पनि भयो, सँगै यसको व्यवस्थापनका कुरालाई लिएर केही आलोचना भएको पनि हामी सुन्छौँ, के भन्नुहुन्छ?
स्वास्थ्य बिमा अति राम्रो कार्यक्रम हो। अति विकसित देशहरू, विश्वका धनी देशहरू, विकसित देशहरूले पनि स्वास्थ्य उपचारमा सबै नागरिकको पहुँच वृद्धि होस्, आर्थिक कारणले गर्दा, फाइनेन्सियल ब्यारियरले गर्दा स्वास्थ्य सेवाको उपभोग गर्नलाई वञ्चित नहोस् कोही पनि भनेर विश्वका सब धेरैजसो विकसित देशहरूले यो स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गरेका छन्। हामीले पनि 2072बाट यो कार्यक्रम सुरु गऱ्यौँ।
ठिक छ।
त्योभन्दा अगाडि पनि यसको इतिहास खोतल्यो भने हामी कहाँ बिमा सुरु गरेको धेरै अगाडिदेखि नै हामीले सुरु गरेका छौँ, तर विभिन्न रूपमा सुरु गऱ्यौँ। तर 2072देखि चाहिँ हामीले यसलाई नेसन वाइड रूपमा राष्ट्रिय बिमा कार्यक्रमको रूपमा चाहिँ यसलाई सुरु गऱ्यौँ। हाम्रो समस्या के भयो भने हामीले सबै नागरिकलाई बिमामा आबद्ध गराउन सकेका छैनौँ। गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने 40% मात्रै नागरिकहरू बिमामा आबद्ध हुनुभएको छ।
हामीले सबै 100% नागरिकलाई बिमामा आबद्ध गराउन सक्नुपर्छ। त्यसो भयो भने मात्रै बिमा कार्यक्रम सफल हुन्छ। बिमा कार्यक्रमले जसरी स्वास्थ्य कडा रोग लाएर स्वास्थ्य उपचारको कारणले गर्दा महँगो स्वास्थ्य उपचारको खर्च तिर्नको लागि नागरिकहरूले आफ्नो जायज जेठा बेच्नुपर्ने, घर घरेडी बेच्नुपर्ने, आफूसँग भएको कुखुरो पाठो बाख्रो बेच्नुपर्ने, अन्न बाली बेच्नुपर्ने जुन अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ त्यो परिवार चाहिँ गरिबीको दुष्चक्रमा फसिरहेको छ। त्यसको समाधानको तरिका भनेको बिमा नै हो।
ठिक छ डाक्टर साहब, अब जस्तो कि 40% बिमित छन् गण्डकीमा, यहाँहरूको रिपोर्टले त्यो भन्छ हकि, 60% बिमाभन्दा बाहिर छन् हकि, 60% चाहिँ नि बिमाभन्दा बाहिर बस्नुको कारण पनि यहाँले खोतल्नु भयो होला नि, या त भनौँ यो बिमा सम्बन्धी जानकारी भएन कि बिमितलाई चाहिँ नि जुन सेवा सुविधा प्राप्त हुन्छ भनेर भनिएको थियो त्यो भएन कि, सहजता भएन कि, यसको पनि त लेखाजोखा गर्नुभएको छ होला कि?
बाहिर छन्। हो, यसको दुवै पाटोहरू छन् हामीले केलाउनु पर्ने। एउटा चाहिँ स्वास्थ्य, कुनै पनि व्यक्ति एकपटक बिमित भयो भने बिमित भएपछि उसले बिमाको सेवा लिनको लागि जुन स्वास्थ्य संस्थामा गएर सेवा लिन्छ, उसको अपेक्षा अनुसारको सेवा उसले पाएन। उसले के चाह्यो भने म त बिमित भएको छु, मैले त 3500 पहिल्यै तिरेको छु भनेपछि उसले चाहिँ अलिकति फरक खालको सेवाको अपेक्षा राख्यो। तर हाम्रा स्वास्थ्य संस्थाहरू, हाम्रा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरू, हाम्रो स्वास्थ्य संस्थामा भएको सेवाग्राहीको भिड, त्यो चाप हेर्दाखेरि बिमितहरूको लागि छुट्टै विशिष्ट खालको सेवा र बिमा नगरेकाहरूको लागि विशिष्ट खाल, अब फरक खालको सेवा त्यो उपलब्ध गराउन सम्भव छैन। समग्रतामा सबै हाम्रा स्वास्थ्य संस्थाहरूले गुणस्तरीय स्वास्थ्य सेवा दिने, बिमामा आबद्ध भएको व्यक्तिले स्वास्थ्य संस्थामा जाँदाखेरि त्यहाँ स्वास्थ्यकर्मीको परीक्षण गरेको, प्रयोगशाला परीक्षण गरेको, औषधि खरिद गरेको, यस्ता विभिन्न शीर्षकमा पैसा तिर्न नपरोस्, फाइनेन्सियल बर्डन नहोस् भनेर हामीले बिमा कार्यक्रम गरेको।
ठिक छ।
तर त्यो सेवाको चाहिँ जुन पहुँचमा अपेक्षा छ त्यो अनुसारको गुणस्तरीय सेवा हुन सकेन, एउटा पाटो। दोस्रो पाटो के भयो भने हाम्रो बिमा कार्यक्रम हामीले भोलन्टरी इन्सुरेन्स भन्यौँ, स्वेच्छाले गर्ने हो, तर यसलाई चाहिँ अब रिफर्म गर्नुपर्ने भयो। यो चाहिँ अनिवार्य बिमा गर्नु, कम्पल्सन गर्ने, अनिवार्य गर्ने हो।
कम्पल्सन गराउनु पर्यो, अनिवार्य
हाम्रो समाजमा, हाम्रो समुदायमा एउटा निश्चित यस्तो एउटा वर्ग छ, त्यो वर्गलाई चाहिँ 3500 रुपियाँ बिमाको पैसा तिर्न पनि कठिन हुनसक्छ। विपन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई स्थानीय सरकारले, प्रदेश सरकारले वा सङ्घीय सरकारले नै उहाँहरूको बिमाको प्रिमियम सरकारले तिर्दिने, राज्यले तिर्ने र तिर्न सक्ने नागरिकहरूलाई अनिवार्य बिमामा आबद्ध गराउने, यस्तो मेकानिजम ल्याउन सक्यौँ भने मात्रै बिमामा कभरेज एनरोलमेन्ट बढ्छ।
हो।
नत्र भने भोलन्टरी भन्यो, यो वर्ष 3500 तिर्छ, अर्को वर्ष रिन्यू गर्ने बेलामा रिन्यू हुँदैन। यस्ता केही यी साना साना कुरा, धेरै ठुला बिग कुराहरू होइनन्, इम्प्लिमेन्टेसन लेभलमा सुधार गरे हुने कुरा, सानोतिनो चाहिँ डिसिजनहरू गर्दाखेरि चाहिँ सच्चिने सुध्रिने कुराहरू छन्।
ठिक छ,
त्यो कुरामा चाहिँ स्वास्थ्य बिमा बोर्ड, राष्ट्रिय स्वास्थ्य बिमा बोर्डसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी संवादमा छौँ। केही कुराहरू सुधार भइसके, केही कुराहरू चाहिँ अझै हामी सुधार गर्दै जानेछौँ र बिमालाई प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार सबैले बिमा कार्यक्रमलाई सफल बनाउनुपर्छ।
ठिक छ। सफल बनाउनु पर्छ भनिरहँदाखेरिमा डाक्टर साहब, स्वास्थ्य त संविधान प्रदत्त अधिकार भयो हकि, सम्पूर्ण जनताको स्वास्थ्यमा राज्यको लगानी हुनुपर्छ हकि, राज्यले चाहिँ नि त्यसमा कन्सर्न राख्नुपर्ने कुरा भयो।
अधिकार।
पछिल्लो क्रममा यो कुराकानी गर्नुभन्दा अगाडि एकजना कालीगण्डकी गाउँपालिकाका अध्यक्षसँग मैले कुराकानी गर्दै थिएँ। त्यो गाउँपालिकाले चाहिँ नि सम्पूर्ण जनताको बिमा गरिदिएको छ, सबै बिमित छन्, जन्मेपछि बिमित हुन्छन् भन्नुभयो उहाँले चाहिँ होइन। अब कालीगण्डकी गाउँपालिकाले यसो गर्नु चाहिँ नि के राज्यको लागि भनौँ अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारको लागि केही न केही शिक्षा दिए जस्तो, पाठ सिकाए जस्तो यहाँलाई लाग्दैन?
राम्रो कुरा हो, कालीगण्डकी गाउँपालिकाले गरेको यो एकदम लोकप्रिय जनप्रिय कदम हो, त्यसको चाहिँ हामी प्रशंसा गर्छौँ। कालीगण्डकी गाउँपालिकाको त्यहाँको राजनीतिक नेतृत्व लगायत सम्पूर्ण सरकारवालाहरूलाई हामी धन्यवाद दिन्छौँ। यो राम्रो कार्यक्रम हो। तर अलिकति कस्तो भने जस्तै एकपटक उहाँले बिमा गरेर मात्रै भएन नि त, यो त रिन्यू गर्नु पर्यो, हरेक वर्ष वर्ष बिमितको प्रिमियम तिर्नु पर्यो।
हो।
त्यसो हुँदा हामीलाई चाहिँ हामी के सजेस्ट गर्छौँ भने सबै पालिकालाई यो गर्नुहोस् भन्ने होइन कि त्यो पालिकाभित्र आर्थिक अवस्था कमजोर भएर बिमा गर्न नसक्ने अवस्थाको व्यक्तिलाई, त्यो विपन्न परिवारको व्यक्तिलाई, आर्थिक अवस्था कमजोर भएकोलाई नगरपालिकाले बिमाको रकम तिर्दियोस्।
हो।
जसले तिर्न सक्छ उसलाई तिमीले अनिवार्य बिमा गर्नुपर्छ। नगरपालिकामा त विभिन्न किसिमका सेवा लिन आउँछ नि त परिवार, जन्म दर्ताको लागि आउँछ, बसाइसराइको लागि आउँछ, के सिफारिस लिन आउँछ, नागरिकताको सिफारिस भन्न आउँछ, होइन, घर जग्गाको चाहिँ कर तिर्न आउँछ के, यो हरेक जुन जुन बिन्दुमा नगरपालिकामा आएर ठोकिन्छ त्यो परिवार, त्यो व्यक्ति बिमा गरेको छ कि छैन, बिमा अनिवार्य। बिमा गरेको छैन भने उसको सिफारिस रोकिदिनुहोस्,
रोकिदिने अथवा उसले राज्यबाट प्राप्त गर्ने सुविधा वञ्चित गर्ने हो कि?
हो, पाउने सुविधाहरूबाट वञ्चित गराइदिने। यस्तो किसिमले इन्डाइरेक्ट तरिकाबाट नगरपालिकाले सबै आफ्नो नगरपालिकाभित्र, गाउँपालिकाभित्र बस्ने नागरिकलाई बिमा गर्नको लागि इन्करेज गर्नुपर्छ। सबैको पैसा तिर्दिने भन्ने कुरा चाहिँ राज्यको स्रोतले भ्याउँछ त? अहिले त कालीगण्डकीले गर्यो, त्यसो भए गण्डकी प्रदेशले सबैलाई हामी गर्छौँ भनेर गर्यो भने पैसा त चाहियो नि, होइन?
हो।
त्यो नागरिकले पैसा तिर्न सक्छ भने, 3500 वर्षको तिर्न सक्छ 5जनाको परिवारले भने ऊ त्यो उहाँहरूलाई तिर्न दिउँ, त्यो परिवारलाई तिर्न दिउँ।
यो पछिल्लो क्रममा नि डाक्टर साहब, जस्तो कि केही प्रतिशत रकम चाहिँ नि बिमितले तिर्नुपर्ने स्वास्थ्य उपचार प्राप्त गर्नको लागि
हो, यो चाहिँ हामीले को पेमेन्ट मेकानिजम भन्छौँ कि को पेमेन्ट भन्छौँ।
को पेमेन्ट, हजुर, सहभुक्तानी पेमेन्ट चाहिँ नि के कति वैज्ञानिक छ अथवा छैन, अब राज्यले नसकेर हो कि भन्ने चाहिँ क्वेसन गरिरहेको हुन्छ सेवाग्राहीले।
हो, यो यस्तो छ, यो कस्तो भयो भने होइन यो होइन, यो विश्वका अति विकसित देशहरू जहाँ बिमा एकदम इस्टाब्लिस भएको छ, एकदम फङ्सनल छ, त्यहाँ पनि यो को पेमेन्टको मेकानिजम छ।
हजुर।
हामी कहाँ पनि को पेमेन्ट कस्तो छ भने हाम्रा चाहिँ नगर अस्पतालहरू, हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरूमा गएर सेवा लिनको लागि को पेमेन्टको समस्या छैन,
ओहो।
त्यहाँ को पेमेन्ट लाग्दैन। केही सर्टेन इन्भेस्टिगेसनहरू, केही सर्टेन उपचारहरूमा मात्रै हामीले को पेमेन्टको मेकानिजम राखेका हौँ। यो राख्नुपर्नेको कारण के हो भने एउटा परिवारले बिमाको, 5जनाको परिवारको 3500 रुपियाँ तिरेर बिमा गर्यो, मानौ त्यो परिवार चाहिँ वैशाखदेखि ऊ चाहिँ बिमाको इनरोलमेन्टमा चाहिँ एक्टिभ छ, ऊ फागुनतिर गएपछि वैशाख, जेठ, असार, साउन, भदौ, असोज हुँदै हुँदै गयो, कहिले यसो सामान्य रुगाखोकी लाग्यो होला, 2-5 रुपियाँको औषधि किन्नु पऱ्यो होला, बिमाबाट सेवा लियो होला, गर्दै गर्दै जाँदा उसले के गर्छ भने माघमा गएपछि उसले मैले 1 लाख बराबरको सेवा पाउनुपर्ने कति सेवा पाएँ भनेर हिसाब गरेर बस्छ।
हो।
जम्मा 5,000को मात्रै सेवा छु, मेरो त 95,000 पैसा त बच्या छ, यस्तो गरेर बस्न थाल्यो मान्छे। अनि त्यस पछाडि काठमाडौँ गएर अथवा पोखरा गएर अथवा अलि ठुलो अस्पतालमा गएर अनि त्यहाँको अस्पतालको डाक्टरलाई मेरो होल बडी चेकअप गरिदिनुहोस्, मेरो यहाँ घुँडा दुखाएको छ एमआरआई गराइदिनुहोस्, मेरो टाउको दुखाएको छ मेरो टाउको सिटी स्क्यान गराइदिनुहोस्, मेरो यहाँ यस्तोमा मुटु एकदम पोलिराखेको छ मलाई चाहिँ यो मुटुको टेस्ट गराइदिनुहोस् भन्न थाल्यो।
सुविधाको दुरुपयोग।
दुरुपयोग भयो। यसले के भयो त भन्दा बिमामा आबद्ध भएका स्वास्थ्य संस्थाहरूमा बिरामीको भिड बढ्यो, स्वास्थ्य कर्मीहरू धेरै इङ्गेज भयो, जो ठ्याक्कै निड भएको मान्छे हो नि त्यो पिपल हो, उसले चाहिँ गुणस्तरीय सेवा पाएन, किनभने भिड भयो नि त त्यहाँ त।
जो निडी पिपल हो उनले पाएन। ओहो।
मलाई मेरो घुँडा अलिअलि यस्तो सामान्य हो, मैले गाउँकै नजिकको स्वास्थ्य संस्थामा गएर 200-500को औषधि खाएर अथवा 200-400 रुपियाँको रगत जाँच गरेर पनि यो निको पार्न सक्थेँ नि। मलाई चाहिँ के भने मलाई मेरो 95,000 बाँकी छ बिमाको भन्ने कुराले पेल्यो क्या मलाई, जुन आवश्यक हुने जुन राम्रो, यसलाई हामी मोरल हाजार्ड भन्छौँ। हेर्नुहोस् बिमाको शब्दमा यो मोरल हाजार्ड कम गर्नु पऱ्यो। त्यो गऱ्यो भने मात्रै साँच्चीकै अस्पतालहरूमा बिमाको सेवा चाहिने रियल निडमा भएका मान्छेहरूको लागि गुणस्तरीय सेवा पाइन्छ भनेर अनि यो को पेमेन्ट राखिदियो भने चाहिँ मैले 12,000को एमआरआई गर्नु पऱ्यो भने त्यसको 20% मैले तिर्नु पऱ्यो भने त म त 2400 तिर्नु पऱ्यो नि त, होइन?
हो,
त्यो भएपछि त्यो मिसयुज, ओभरयुज, अन्नेसेसरी युजलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई मिनिमाइज गर्नको लागि यो को पेमेन्ट राखेको हो।
ठिक छ। अब अन्त्यतिर आयौँ डाक्टर साहब। अब खास गरी दिगो विकासका लक्ष्य 2030 मध्येको एउटा सूचकाङ्कलाई चाहिँ नि गर्नको लागि एकजना जनताको सेवाग्राहीको भूमिका चाहिँ के हुन्छ?
सेवाग्राहीलाई त हामी के अनुरोध गर्छौँ भने हाम्रा कतिपय रोगहरू, कतिपय स्वास्थ्य समस्याहरू हाम्रो जीवनशैली, हाम्रो खानपिन, हाम्रो आहार विहारसँग सम्बन्धित छन्।
ठिक छ।
अहिले पछिल्लो समय हामीलाई नसर्ने रोगहरू, मानसिक रोगहरूको प्रकोप बढ्दै गइरहेको छ। त्यो नसर्ने रोग, मानसिक रोगहरूको प्रकोप बढ्नुको पछाडि हाम्रो जीवनशैलीमा परिवर्तन भयो।
हो।
हामी विलासी भयौँ, हामी छोटो दूरी पनि नहिँड्ने, मोटरबाइक चढ्ने, ट्याक्सी चढ्ने, अटो रिक्सा चढ्ने गर्न थाल्यौँ, होइन? हाम्रो खानपिन, हाम्रो अस्वस्थकर खानेकुराहरू खान थाल्यौँ। तरकारी, हरियो सागपात खाने अथवा घरमा भुटेको मकै खाने अथवा रोटी घरमा पकाएको खानेकुराहरू खान छोडेर हामी रेस्टुरेन्टमा गएर खाने एउटा त्यो सामाजिक प्रतिष्ठाको विषय बन्यो।
अथवा चाहिँ जङ्क फुड, पत्रु खानाहरू खाने।
जङ्क फुडहरू खाने, चाउचाउ बिस्कुट्सहरू यस्तो कुराहरू खाने कुरा चाहिँ त्यसलाई चाहिँ अब हाम्रो स्कुल जाने बालबच्चाहरूलाई खाजा खाने कुरा चाहिँ घरबाट लगेको टिफिनभन्दा स्कुलको क्यान्टिनमा किनेर खाएको खानेकुराहरू, होइन, जङ्क फुडमा चाहिँ धेरै उ भयो। यसले चाहिँ हाम्रो रहन सहन खानपिन यस परिवर्तन जरुरी छ। अलिकति शारीरिक व्यायाम गर्दा, अलिकति चाहिँ तपाईँको चाहिँ खानेकुरा चाहिँ स्वस्थकर खानेकुराहरू खाने, समयमा सुत्ने, समयमा उठ्ने र चुरोटहरू अथवा सुर्तीजन्य पदार्थको सेवन कम गर्ने, रक्सी वा रक्सीजन्य पदार्थको सेवन कम गर्ने, यस्तो क्रियाकलापहरू गर्ने हो भने कतिपय स्वास्थ्य समस्याहरू कम भएर जान्छन्। आम जनमानसलाई सम्पूर्ण यो रेडियो नेपाल सुन्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने अस्वस्थकर बानी बेहोरा त्यागिनुहोस्, स्वस्थ बानी बेहोरा अपनाउनुहोस्, स्वस्थ जीवनशैली अपनाऊ, स्वस्थ बनाऊ, आफू पनि त्यसो गरौँ, आफ्ना परिवारका सदस्य, आफ्ना भाइ बहिनी छोराछोरी अर्को पुस्तालाई पनि स्वस्थकर बानी व्यवहारको लागि प्रोत्साहन गरौँ, इन्करेज गरौँ र समग्र एउटा व्यक्ति स्वस्थ भयो भने त्यस्तै व्यक्ति व्यक्ति मिलेर बनेको परिवार स्वस्थ, परिवार स्वस्थ भयो भने अनि समुदाय स्वस्थ, समुदाय स्वस्थ, समाज स्वस्थ, समाज स्वस्थ भयो भने हाम्रो देश राष्ट्र सबै हामी स्वस्थ हुन सक्छौँ।
स्वस्थ जीवनशैली अपनाऊ, परिवार स्वस्थ भयो भने स्वस्थ स्वस्थ।
त्यसो हुँदा सम्पूर्ण एक व्यक्तिको योगदान हुन्छ दिगो लक्ष्यले निर्दिष्ट गरेका सूचकलाई हासिल गर्नको लागि। त्यसो हुँदा त्यसको लागि चाहिँ सबैको भूमिका छ। सबै एक एक व्यक्तिले, सबै जनसमुदायले स्वस्थकर आनी बानी जीवनशैली अपनाउनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ।
सँगै स्थानीय तह पनि जनतासँग एकदमै नजिक सम्बन्ध राख्ने तह भयो डाक्टर साहब।
नजिकको सरकार हो।
स्थानीय तहका स्वास्थ्य कर्मीहरूको जनप्रतिनिधिको भूमिकाबारे के भनिदिनुहुन्छ?
उहाँहरूले पनि स्थानीय तहबाट, जुन स्थानीय तहलाई अहिले संविधानले आधारभूत स्वास्थ्य सेवाको चाहिँ मौलिक हकको रूपमा चाहिँ संविधानले उल्लेख भएको छ, स्थानीय तहले त्यो आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा हाम्रा स्थानीय तहका जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा उपभोग गर्नुभयो भन्ने कुराको सुनिश्चितता गर्नको लागि आधारभूत स्वास्थ्य सेवामा केन्द्रित बनाउँ।
ठिक छ।
आधारभूत स्वास्थ्य सेवा भनेको के हो भन्ने हामीसँग प्याकेज छ, हो त्यो प्याकेजमा भएका सेवाहरूको लागि मात्रै फोकस गरौँ। एकदम कम रिसोर्समा छौँ हजुर हामी। नेपाल विकसित, अति कम विकसित देश हो, हामीसँग रिसोर्स कम छ, धनी देशहरूको जस्तो सुविधा सम्पन्न सेवा हामी दिन सक्दैनौँ होला, तर आधारभूत स्वास्थ्य सेवा त्यो स्थानीय तहले दिन सक्ने के हो त्यसमा फोकस हौँ। कतिपय स्थानीय तहका साथीहरू के भन्नुहुन्छ भने म ट्रमा सेन्टर बनाउनु पर्यो मेरो पालिकामा भन्नुहुन्छ, कसैले मुटु औषधि उपचार गर्ने मुटु अस्पताल खोल्छु भन्नुहुन्छ। स्थानीय तहको त्यो म्यान्डेट के हो त भन्दा आधारभूत स्वास्थ्य सेवा हो।
ठिक छ,
उहाँसँग लिमिटेड रिसोर्स छ, त्यो लिमिटेड रिसोर्सलाई आधारभूत स्वास्थ्य सेवाको लागि फोकस गरौँ।
ठिक छ। हस् त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय रेडियो नेपाल पोखराबाट प्रसारित हुने हाम्रो स्वास्थ्य सराेकार कार्यक्रमको लागि प्रदान गरिदिनु भयो।
त्यसो भएर
यो महत्त्वपूर्ण समय र यहाँको विचारको लागि रेडियो नेपाल हार्दिक आभार व्यक्त गर्दछ।
हस्, धन्यवाद, नमस्कार। तपाईँको यो लोकप्रिय राष्ट्रिय प्रसारणबाट यो मेरा सन्देशहरू, मेरा विचारहरू स्वास्थ्य प्रवाहको लागि, स्वास्थ्यको स्तर उकास्नको लागि, हेल्थ प्रमोसनको लागि उपयोगी सन्देशहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा प्रसारण गर्न पाएँ। म आभारी छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
प्रस्तुत गर्यौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख जनस्वास्थ्य प्रशासक डाक्टर भीम प्रसाद सापकोटासँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। हौस् त गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 36औं श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथ भेटौला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र प्रविन लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौ। नमस्कार।
म doctor Hemant Bastola, consultant medical journalist. अहिले हाल पर्वत अस्पतालमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। जाडो मौसमबाट गर्मी मौसममा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ 4-5वटा इस्युहरू आउन सक्छ यो मौसमको चेन्जको कारणले गर्दा। एउटा वातावरणीय चेन्जको कारणले गर्दाखेरि हावा वायुको कारणले हुने समस्याहरू, जसमा रुवाखोकी, भाइरल इन्फेक्सनहरूको मात्रा चाहिँ एकदमै बढेर जानेछ। त्यस्तै गरेर खानेकुराहरूको कारणले गर्दाखेरि हुने कुराहरू, खानेकुराहरू स्पेसली फोहोर पानीको कारणले, फोहोर बासी खानेकुराहरूको कारणले, सँगसँगै खानेकुरामा हुने कीटाणुहरूको कारणले गर्दाखेरि त्यो कुरा अब जाडोमा भन्दा गर्मी मौसममा बढ्ने कारणले गर्दाखेरि त्यसबाट आउने समस्याहरू हुनसक्छ। त्यो सँगसँगै अब यो एलर्जीहरूको मात्रा बढ्ने बेला भएको छ। अब चाहिँ एलर्जीहरू स्पेसली बाहिर पोलेन भन्छ हाम्रो भाषामा, पोलेनहरूको बढ्दै गएर चाहिँ इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि हावाले गर्दाखेरि चाहिँ त्यसले गर्दा एलर्जीको मात्रा बढाउँछ। यसले गर्दाखेरि चाहिँ एउटा छालाको एलर्जीलाई बढाउँछ, त्यसले गर्दाखेरि चाहिँ छालामा चिलाउने, घाउहरू हुने त्यो समस्याहरू आउँछ भने सँगसँगै दम, स्पेसली बच्चाहरूको दम जसलाई आस्थमा भन्छौँ हामीले, त्यो आस्थमाको केसहरू पनि बढ्दै जान्छ। स्पेसली अझै बुढाबुढीहरूमा हुने दमको मात्रा पनि बढेको कारणले गर्दा त्यसले गर्दा समस्या हुन्छ। र बाहिर घाममा निस्केर हिँड्दाखेरि घामको मात्रा अलिक पनि बढ्दै जान्छ, त्यसको कारणले गर्दा बाहिर छाला डढ्ने, छाला सम्बन्धी समस्याहरू आउने, त्यो समस्याहरू आउन सक्छ। यो सम्पूर्ण कुराबाट बच्नको लागि अब हामी बाहिर दुई तिनवटा सावधानीहरू अपनायौँ भने यो कुराहरूबाट कम गरिन्छ। यसमा त मुख्य कुरा गर्दा बाहिर निस्किँदाखेरि अलिकति लङ स्लिभ भएको कपडाहरू लगाउने घामबाट बच्नलाई, अथवा हामी लगाइराख्नु भएको छ, युज गरिराख्नु भएको छ भने चाहिँ सनस्क्रिनहरू प्रयोग गर्ने। यदि दिनभरि घाममा बाहिर काम गर्नुपर्ने अवस्था छ, घाममा ओभर एक्सपोज हुने छ भने त्यो सँगसँगै पानी चाहिँ सफा पानी, उमालेको पानी अथवा त्यसलाई फिल्टर गरेको पानी त्यो चाहिँ खानुपर्ने भयो। बाहिर हिँड्दाखेरि चाहिँ सकेसम्म मास्क लगाएर हिँड्यो भने अथवा एलर्जी जसलाई प्रोन एलर्जी छ अथवा पहिलाको एलर्जी छ भने चाहिँ उहाँले चाहिँ कम्पलसरी मास्क लगाएर हिँड्नुपर्छ, नत्र भने चाहिँ त्यसले गर्दाखेरि एलर्जी बन्ने हुन्छ। र सरसफाइमा, स्पेसली सरसफाइमा अब यो माखा झिँगाहरू सँगसँगै मस्किटो बोर्न डिजिजहरूको चाहिँ लामखुट्टेको कारणले हुने रोगहरू चाहिँ अब एकदमै बढ्छ। अब डेङ्गु, मलेरियाहरू स्पेसली हाम्रो भूभागमा चाहिँ डेङ्गुको केसहरू बढ्ने अब सिजन आउनु लागेको छ। पानी पर्न लागेपछि डेङ्गुको वृद्धि एकदमै धेरै हुन्छ। त्यसले गर्दाखेरि पनि अब यो लामखुट्टेबाट बच्नको लागि साँझ पख बाहिर निस्किँदा पनि लामो कपडा लगाउनु पर्यो, राति सुत्दाखेरि झोलभित्र बस्नु पर्यो। यो सबै कुरा हामी गरियो भने चाहिँ हामीलाई यो मौसम चेन्ज भएको कारणले, यो फरक मौसमको कारणले गर्दा हुने समस्याहरू आउनुबाट बच्नलाई हामीलाई सहज हुनेछ।